Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका उपाध्यक्ष बामदेव गौतमले आफू कुनै पनि गुटमा नलाग्ने बताएका छन्। मंगलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा गौतमले आफू कुनै पनि निश्चित नेता वा विचार समूहको पक्षमा नभई पार्टी एकताप्रति दृढ रहेको स्पष्ट पारेका छन्। पार्टीसँग सम्बन्धित केही समसामयिक विषयमा कुराकानी गर्दै प्रचण्डले अब तपाईँ के गर्नुहुन्छ भनेर सोधिएको प्रश्नमा आफू ठूलो सानो कुनै पनि गुटमा नलाग्ने बताएको गौतमलाई निकट पत्रकार विश्वमणि सुवेदीले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्ड, उपाध्यक्ष बामदेव गौतम, संगठन विभागका प्रमुख गौतमसँगै भेटका सन्दर्भमा विभिन्न टीका टिप्पणी भइरहेको उल्लेख गर्दै सुवेदीले स्पष्ट पारेका हुन्। पार्टीभित्र देखिएको विवाद समाधानका लागि भन्दै नेकपा उपाध्यक्ष गौतमले साउन 13 गते 6 बुँदे प्रस्ताव अगाडि सारेका थिए। गौतमले ओलीलाई एकता महाधिवेशनको अध्यक्ष र प्रचण्डलाई सम्पूर्ण कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउने प्रस्ताव गरेका थिए। गौतमको प्रस्तावमा ओलीलाई प्रधानमन्त्री पदमा यथावत राख्ने भनिएको छ। प्रस्तावमा पार्टीको एकता महाधिवेशन सहमतिमा आयोजना गर्ने, प्रधानमन्त्रीका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने, तर सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्नुपूर्व पार्टीको सचिवालयमा परामर्श गर्ने कुरा उल्लेख गरिएको थियो। प्रस्ताव सार्वजनिक भएसँगै 13 गते साँझ नै प्रधानमन्त्री ओली श्रीमती राधिका शाक्यसहित बामदेव निवास पुगेका थिए। पारिवारिक भेटमा भनिए पनि पार्टीभित्रको विवादको विषयमा छलफलका लागि ओली भैँसीपाटी पुगेका थिए। प्रधानमन्त्री ओली पार्टी महासचिव विष्णु पौडेललाई समेत लिएर भैँसीपाटी पुगेका हुन्। गौतमले पार्टी विग्रह तत्काल रोक्नका लागि दुवै अध्यक्ष समक्ष राखेको प्रस्ताव उप सोही दिन ओलीले आफ्नो समर्थन रहेको स्पष्ट पारिसकेका छन्। मंगलबार प्रधानमन्त्री तथा वरिष्ठ नेकपा अध्यक्ष केपी शर्मा ओलीले बामदेवलाई बालुवाटारमा निम्तो दिएका थिए। प्रधानमन्त्रीले 11 बजे बालुवाटार बोलाएकै समयमा बामदेव निवासमा प्रचण्ड पुगेपछि बामदेव रोकिएका थिए। यस्तै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गर्नुपर्ने थप कामको बारेमा सुझाव लिन प्रधानमन्त्रीले बोलाएको बैठकमा प्रचण्ड समेत अनुपस्थित भए। सोही प्रकरणलाई लिएर समेत विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्।